नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद, त्रिपिटकहरू, सूत्र साहित्य, काव्यग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचय समेत प्रस्तुत गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा परिवारको संरचनाको इतिहास वर्णन गर्ने प्रसङ्गमा विगतमा दुईवटा परिवारको इतिहासको चरणलाई मैले प्रस्तुत गरेँ। आज तेस्रो परिवारको इतिहासमा तेस्रो चरण जो युग्म परिवारको अवस्था हो। युग्म विवाहको प्रचलन न्यूनाधिक रूपमा युथ विवाहको काल नै मानिन्छ। तर यस्तो विवाहको रूप रक्त सम्बद्धता र युथ परिवारभन्दा गुणात्मक रूपले भिन्न हुन्छ। यस प्रकारको विवाहमा एउटै पुरुषका कैयौँ स्त्री र एउटै स्त्रीका कैयौँ पुरुषहरू रहेको देखिन्छ। हेनरी मोर्गनको विश्लेषण अनुसार जुन सन्तान अलग अलग गोत्र सम्बन्धबाट जन्मिन्छन् तिनीहरू रक्त सम्बद्ध परिवारका सन्तानहरूभन्दा शारीरिक र बौद्धिक किसिमले उन्नत हुन्छन्। जब दुईवटा विकासशील कबिलागणका स्त्री पुरुषहरूबाट जन्मिएका सन्तानहरू स्वाभाविक रूपमा उन्नत हुने भएकाले यस्तो युग्म परिवारको सम्बन्ध लोकप्रिय भएको हो। रक्त सम्बद्ध परिवारभन्दा युथ परिवारको परिवेश निकै फराकिलो रह्यो। त्योभन्दा पनि फराकिलो परिवेश युग्म विवाहले कायम गर्यो। पुरानो पारिवारिक संरचना केवल एउटा कुल र अर्को कुलका बीचमा मात्र सीमित थियो भने अबको पारिवारिक संरचनाले विस्तृत आकार ग्रहण गर्यो। विवाहको परिवेश जति जति फराकिलो भयो त्यति नै सन्तानको पनि त्यति नै उन्नत अवस्थामा वृद्धि भयो। यस्तो विवाह प्रथा करार विवाहको रूपमा पनि थियो। महाभारतमा करार विवाहका कैयौँ प्रसङ्गहरू र विवरणहरू पाइन्छन्। युग्म विवाहको बाहुल्यताले गर्दा युथ विवाहको प्रथा विलुप्त भइसकेको थियो। नयाँ परिस्थितिको विकास भइसकेपछि जसरी पुरातन परिस्थितिमा फर्कनु असम्भव हुन्छ, त्यसै गरी विवाहको नयाँ मान्यताले पनि पुरानो प्रथालाई विस्थापित गरिदियो। यस परिप्रेक्ष्यमा महिलाहरूको अपहरण वा विक्रय पनि भएको देखिन्छ। युग्म विवाह प्रथाले उन्नत रूप लिँदै गएपछि यो विवाह प्रथा एकनिष्ठ विवाहमा परिणत भयो। अब एकनिष्ठ विवाह के हो त भन्ने सम्बन्धमा प्रस्तुत गरिनेछ। समाज विकासको क्रममा असभ्य युगको मध्य चरण अर्थात् बर्बर युगको मध्य चरण र उन्नत चरणसम्मका विवाहहरूका रूपहरू रक्त सम्बद्धता र युथ विवाह र युग्म विवाह रहे भने यस्ता विवाहका स्वरूपहरूको कारणले गर्दा सामाजिक सत्ता पनि मातृप्रधानतापूर्ण रह्यो। यस चरणसम्मको गोत्र वा गणका नामहरू पनि माताहरूकै नामबाट समाज विकासको अनिवार्य आवश्यकताले विवाह प्रथा पनि युगान्तकारी रूपमा परिवर्तन भयो। पुराना विवाह प्रथाहरू विस्थापित भएर एकनिष्ठ विवाहको सूत्रपात भयो। विवाहको यो स्वरूप प्रचलन हुने समाजमा उत्पादनको आधार पनि बर्बर युगको उन्नत चरण र सभ्य युगको प्रणालीमा विनिमय र विपणनको विकास भइरहेको परिप्रेक्ष्यमा एकनिष्ठ विवाह सामाजिक परिवर्तनको सूचक पनि थियो। यो एकनिष्ठ विवाह पुरुष प्रधानताको सूचक भएको हुनाले यसबाट सन्तानको पहिचान बाबुको नामबाट हुने सम्भव हुन गयो। सन्तानको पहिचान आमाबाट मात्र हुने प्रथाको अन्त्य हुन पुग्यो। यो विवाह प्रथा युथ विवाह र युग्म विवाहभन्दा अपेक्षाकृत सुदृढ थियो। यसमा पुरुषले चाहेमा विवाह बन्धन टुट्न सक्ने, स्त्रीले चाहेमा त्यस्तो हुन नसक्ने कुराले स्त्री पराधीनताको सूत्रपात भयो। एकनिष्ठ विवाहको सूत्रपात भएपछि सामूहिक यौन सम्बन्धमा पनि एक प्रकारले प्रतिबन्ध लाग्यो। युद्धमा पराजित गणका स्त्रीहरूको बाहुल्यताले पनि स्त्रीहरूमाथि पुरुषको एकाधिकारको स्थापना भयो। होमरको ओडिसी र युनानी पुराणहरूमा र महाभारतमा कयौँ यस्ता प्रसङ्गहरू छन् जसले मातृसत्तात्मक समाज र पितृसत्तात्मक समाजमा परिवर्तन आएको दर्शाउँछ। समाज विकासको यो सैद्धान्तिक प्रस्थापनालाई महाभारतमा भनिएको यसरी छ। महाभारतको युद्ध अन्त्य भइसकेपछि सरसैयामा सुतेका भीष्मले पाण्डव श्रेष्ठ युधिष्ठिरलाई पुराना इतिहासको बारेमा चर्चा गर्दै भन्दछन्, हे राजा युधिष्ठिर, पहिलेको जमानामा स्त्री पुरुषहरूका बीचमा यसरी यौन सम्पर्क अथवा विवाह सङ्कल्प गरेपछि हुन सक्थ्यो। त्यसपछि स्त्री पुरुषहरूमध्ये एक दोस्राले समातेपछि अथवा स्पर्श गरेपछि सम्बन्ध हुन सक्थ्यो। त्यसपछिको समयमा जसले जससँग सम्भोग गर्यो त्यसबाट विवाह हुन सक्थ्यो। अहिले स्त्री पुरुषका बीचमा एक आपसको स्वीकृतिबाट मात्र विवाह हुन थाल्यो। यस बेलामा त्यही नै धर्म थियो, त्यति बेला त्यही नै धर्म थियो भने त्यसरी सन्तानहरू जन्मिए। अहिले परिवर्तन भएको छ, अहिलेको व्यवस्था यही नै सत्य रहेको छ। यसरी महाभारतमा वर्णित विवाह प्रथाको समाजशास्त्रीय महत्त्व अत्यन्त ठुलो छ। यसै अनुसार सङ्कल्प विवाहलाई रक्त सम्बद्ध विवाह, स्पर्श विवाहलाई युथ विवाह, मैथुन विवाहलाई युग्म विवाह, द्वन्द्व विवाहलाई एकनिष्ठ विवाहको रूपमा अर्थ्याउन सक्ने आधार विद्यमान रहेको छ। हाम्रो समाजमा मान्यता प्राप्त वेद, पुराण, महाभारत आदि प्राच्य विद्या विज्ञानका ग्रन्थहरूमा वर्णित यस्ता समाजशास्त्रीय महत्त्वका विषयवस्तुहरूलाई ऐतिहासिक भौतिकवादी दृष्टिकोणका आधारमा विश्लेषण गर्दा सबै कुरा छर्लङ्ग हुन सक्छ। नेपालका सन्दर्भमा अहिले पुष्पलालको नेपालमा मातृसत्तात्मक समाज, मदनमणि दीक्षितको त्यो युग माधवी र मोदनाथ प्रसिद्धको देवदासुर सङ्ग्राम हाम्रो समाजमा प्रचलित वेद पुराण आदि धर्मग्रन्थहरूमा पाइने कथावस्तुहरूको ऐतिहासिक भौतिकवादी विवेचना गरिएको पाइन्छ। लिखित भएर पनि प्रकाशित हुन नसकेको पुष्पलालको हिस्टोरिकल सर्वे अफ नेपाल, जसमा नेपाली समाजमा प्रचलित पौराणिक मिथकहरूको नेपालकै इतिहासको पनि वैज्ञानिक दृष्टिकोणका आधारमा समाजशास्त्रीय विवेचना गरिएको छ। त्यसले अनेकौँ नयाँ तथ्यहरू प्रस्तुत गरेको छ। यो त थियो आजको यो परिवार संरचनाको इतिहासको बारेमा दार्शनिक दृष्टिकोण। अब म केही नीतिवचनहरूका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, मानिसलाई कुनै पनि समस्या आउनुभन्दा पहिले सतर्क हुनु राम्रो हुन्छ भन्ने सम्बन्धमा र समस्या आइ नै लाग्यो भने त्यसपछि त्यसको त सामना गर्नै पर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तावद भयादि भेतव्यम यावत भय मनागतम आगतम तु भयम वीक्ष्य प्रतिहर्तव्य भीतवत। हितोपदेशको पहिलो अध्यायको 97 पद्य हो यो। यसको तात्पर्य हो, जबसम्म कुनै ठुलो समस्या या डर लाग्दो कुरा जीवनमा आइलाग्दैन तबसम्म सतर्क भएर बाँच्नु पर्दछ। जब ठुलो खतरा नै आइलाग्यो भने त्यस बेला कति पनि नातिकनै त्यसको समाधानका लागि तत्पर हुनुपर्दछ। अब अर्को प्रसङ्ग, समस्या आइपर्यो भनेर आत्तिने, सुख आयो भनेर ज्यादै हर्षित हुने अथवा मात्तिने, यो पनि राम्रो होइन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। भए वा यदि वा हर्षे सम्प्राप्ते यो विमर्शयेत कृत्यम न कुरुते वेगात न सन्तापमवाप्नुयात्। पञ्चतन्त्रको पहिलो अध्यायको 118औं पद्य हो यो। यसको तात्पर्य हो, यदि कुनै डरलाग्दो समस्या आइपर्यो भने, ठुलो उपलब्धिका साथ हर्षको स्थिति भयो भने पनि दुवै अवस्थामा राम्रो गरी विचार विमर्श गर्नुपर्दछ। यसमा बुद्धि पुर्याइकन नपुर्याइकन चाँडचाँडो गर्नु हुँदैन। यस प्रकारको विचार गर्ने मानिसले कहिल्यै पनि दुःख पाउँदैन है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको प्रज्ञा कुन कुन बेलामा मात्र प्रकट हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मन्त्रणम भिन्न सन्धाने विशेषाम सन्निपातके कर्मणि ज्ञायते प्रज्ञा स्वस्थको वा न पण्डित। पञ्चतन्त्रको पहिलो अध्यायको 138औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कार्यमा उचित प्रकारको सल्लाह दिनुपर्दा बुद्धिमान व्यक्तिको परीक्षा हुन्छ। कठिन रोगको पहिचान गर्ने बेलामा डाक्टर र वैद्यको परीक्षा हुन्छ। काममा सफलता आर्जन गर्दा प्रज्ञाको परीक्षण हुन्छ भने कुनै व्यक्ति विज्ञ हो या होइन भन्ने कुरा त्यसबाट सम्पन्न हुने कामद्वारा परीक्षित हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, आफूले गर्न नसक्ने कुरा पनि आँट गर्ने व्यक्ति मूर्ख हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अक्षमा क्षमता मानी क्रियायम य प्रवर्तते सही हास्यास्पदे लभते प्राण संशयम। संस्कृत पाठोपकार तत्त्वबोधिनीको 39औं पद्य हो यो। यसको तात्पर्य हो, आफूसँग सम्बन्धित कार्य सम्पन्न गर्ने क्षमता नभए पनि उक्त काम म सम्पन्न गर्न सक्छु भनेर अग्रसर हुन्छ भने त्यो व्यक्ति हँसीको पात्र बन्दछ। आफ्नो प्राणलाई पनि उसले सङ्कटमा नै फाल्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, लापरवाही गर्ने मानिस कहिल्यै पनि सफल हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अनभ्यासेन विद्यानाम असंसर्गेण धीमताम अनिग्रहेण चाक्षाणाम जायते व्यसनम नृणाम। काव्यादर्शको दोस्रो अध्यायको 247औं पद्य हो यो। यसको तात्पर्य हो, अभ्यास नभएको विद्या ज्ञान र ज्ञान छ भने त्यसले मानिसलाई धोका दिन सक्छ। जसले विज्ञजनहरूसँग कुनै परामर्श गर्दैन, जसको चित्त सधैँभरि चञ्चल र इन्द्रियहरू पनि छाडा छन् भने त्यस्ताको जीवनमा दुःखै दुःख आइ पर्न सक्छ। त्यस कारणले यी विषयहरूबाट सधैँभरि सतर्क रहनुपर्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरालाई कसरी तह लगाउनु पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्रज्ञया मानसं दुःखं यना शरीरमौषधै एतदि ज्ञान सामर्थ्यं न दुष्टै समतां यात। महाभारत वन पर्वको 140औं अध्यायको 79औं पद्य हो यो। यसको तात्पर्य हो, मानसिक दुःखलाई मानिसले बुद्धिमत्ताले समाधान गर्न सक्नुपर्दछ। शारीरिक पीडालाई औषधिहरूको सेवनद्वारा समाधान गर्नुपर्दछ। यी सबै कुरा आफ्नो सतर्कता र ज्ञानको सामर्थ्यद्वारा हल हुने कुराहरू हुन्। दुष्टसँग तुलना गरेर कहिले पनि यी कुराहरू समाधान हुँदैनन्। यस्तै गरी अर्को प्रसङ्ग, यी पाँच किसिमका व्यक्तिहरू आफू जहाँ गयो त्यहीँ सँगै सँगै जान्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पञ्चत्वानुगमिष्यन्ति यत्र यत्र गमिष्यसि मित्राण्य मित्र मध्यस्था उपजीव्योपजीविन। महाभारत उद्योग पर्वको 10औं अध्यायको 46औं पद्य हो यो। यसको तात्पर्य हो, तपाईँ जहाँ जहाँ जानुहुन्छ ती सबै ठाउँहरूमा यी पाँच किसिमका व्यक्ति मानिसहरू कहिले पनि तपाईँबाट अलग हुन सक्दैनन्। पहिलो कुरा, आफूलाई मन पराउने मित्रहरू जहाँ गयो त्यहीँ नै पाइन्छन्। दोस्रो, आफूलाई कति पनि मन नपराउने शत्रुहरू। तेस्रो, जो शत्रु पनि होइनन् मित्र पनि होइनन्, केही मतलब नराख्नेहरू पनि जस्ता मध्यस्थहरू। चौथो, आफू जसको आश्रयमा बाँचिएको छ ती आश्रयदाताहरू पनि सँगै हुन्छन्। जस्तो पाँचौँमा आफूसँग आश्रित जहान परिवारहरू पनि आफू जहाँ गयो त्यहीँ पुग्दछन्।
भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उच नीच सबै कुराको यथोचित ख्याल राख्नु पर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यद्यपि उच्चैर्विजानीयात् नीचैस्तदपि कीर्तयेत् कर्मणा तस्य वैशिष्ट्यं कथयेत् विनयान्वित। कामन्दकीय नीतिशास्त्रको 5औं अध्यायको 21औं पद्य हो यो। यसको तात्पर्य हो उच्च खालको चरित्र कस्तो हुन्छ भन्ने विषयमा जानकारी राख्नु पर्दछ र त्यस्तै गरी निज खालका चरित्र र पात्रहरू पनि कस्ता हुन्छन् भन्ने विषयमा त्यत्तिकै चेष्टा र विचार राख्नु पर्दछ। मानिस को उच्च हो को निचो हो भन्ने कुरा उसको व्यवहारबाट मात्र अवगत हुन सकिन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कर्ता र कर्मको एकत्व भाव हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यथा छाया तपौ नित्यं सुसम्बद्धौ परस्परम एवं कर्मञ्च कर्ता च संश्लिष्ट मितरे तराम। पञ्चतन्त्रको पहिलो अध्यायको 136औं पद्य हो यो। यसको तात्पर्य हो जसरी घाम र छाया एक आपसमा आबद्ध भएर मात्रै अस्तित्वमा रहेका हुन्छन्, ठिक त्यस्तै गरी कुनै पनि विषयको कर्ता र त्यसको कर्म पनि एक आपसमा सुसम्बद्ध रहन्छन्। जस्तो कर्ता हुन्छ त्यस्तै गरी कर्म पनि त्यही हुन्छ भन्ने कुरा आजको नीतिवचन प्रसङ्गमा मैले निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।